नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सङ्घीय गठबन्धनले पुनः आजबाट काठमाडौँमा रिले अनसन सुरु गरेको छ। आन्दोलनको तेस्रो चरणको कार्यक्रम अनुसार सङ्घीय गठबन्धन लगायतका घटकहरूले आजबाट काठमाडौँको खुल्ला मञ्चमा रिले अनसन सुरु गरेका छन्। विगत लामो समयदेखि आन्दोलन गरिरहेका मधेसी मोर्चा र सङ्घीय गठबन्धनले अझ पनि आफ्नो आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिइरहँदा सरकार मौन रहेको आरोप पनि सुन्नु परिरहेको छ। सरकारले एकातर्फ वार्ताको लागि हामी गम्भीर छौँ, वार्तामा बोलाउँदा पनि उहाँहरू वार्तामा जान चाहनु भएको छैन भनेर आरोप लगाइरहनु भएको छ। उहाँहरूले वार्ताको औपचारिक पत्र 10 दिनपछि प्राप्त गर्नुहुन्छ, तर वार्ता हुँदैन। कहिलेसम्म यो आन्दोलनको यो समय चक्र चलिरहने, आन्दोलन मात्रै गरिरहने वा यसलाई विश्राम पनि दिने, विश्रामको आधारहरू के के हुन सक्दछ? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कानुन विभागका उपप्रमुख पनि हुनुहुन्छ डाक्टर देवमान सामुवा हाङपे। त्यसै गरी हामीसँग हुनुहुन्छ केशव झाजी, राष्ट्रिय मधेस समाजवादी पार्टीका प्रवक्ता हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
म केशवजीबाट सुरु गर्न चाहन्छु। केशवजी, थाक्नु भएन आन्दोलन गरेर?
अब कसरी भनौँ, थाकेर केही दिन रेस्ट लियौँ र फेरि सुरुवात गऱ्यौँ। थाक्न त थाक्यौँ नै, किनभने अब आन्दोलनको त एउटा सीमा हुन्छ। अब सुरुमा हामीले अघिल्लो वर्ष यही ज्येष्ठ महिनादेखि आन्दोलन थाल्दाखेरि विभिन्न चरण पार गर्दै आम हडतालसम्मको कार्यक्रममा जाँदा 10 दिन 20 दिनमा त माग पुरा होला भन्ने लागेको थियो, तर न त्यसो भएन र 6 महिनासम्म आन्दोलनै गर्नु पर्यो। पछि चाहिँ जनदबाबमै सबैको अब यता सबै पक्षको भनाइ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब पनि कि होइन, संवादबाटै समाधान खोजौँ र हामीले पनि संवाद नै गरौँ त राम्रोसँग भनेर आन्दोलन पूर्ण रूपमा स्थगित गर्दै हामीले संवादलाई धेरै कुर्यौँ। संवादको कुनै सम्भावना देखिएन।
यसो हेर्दा, झट्ट हेर्दा तपाईँहरूको आन्दोलनलाई अब नजिकबाट झट्ट हेर्दा चाहिँ तपाईँहरूलाई आन्दोलनलाई थेग्न गाह्रो भएको हो वा आन्दोलनलाई चलाइराख्न चाहिँ निकै कठिन भएको जस्तो देखिन्छ?
होइन, चलाउन त के गाह्रो हुन्छ र, अब के भन्छ, मैले जुन सामान्य आम जनतालाई बढी पीडा हुने स्थिति सिर्जना भएपछि र स्वाभाविक रूपमा अब राजनीति गर्ने सबैलाई थाहा छ नि, यति लामो आन्दोलन हुँदैन, शान्तिपूर्ण आन्दोलन, यति लामो आन्दोलन दुनियाँमै कहीँ भएको छैन। त्यसैले अब कति दिन आन्दोलन गर्ने भन्ने पनि हो। अब थाक्नु पनि स्वाभाविक हो। अब मान्छेलाई एउटा कुनै कुराको अनुमान हुन्छ नि, त अनुमानभन्दा त धेरै माथि हामी गइसक्यौँ। अब त्यस कारणले सबै किसिमको समस्याहरू भएकै हो। अब एउटा राजनीतिक दललाई हामी 2070 सालको चुनाव पश्चात अहिलेसम्म झन्डै 3 वर्ष हुन आँटिसक्यो, हामी आन्दोलनमै छौँ अहिलेसम्म। सुरुदेखि एउटा गठबन्धनसँग आन्दोलनमा थियौँ, पछि माओवादी छोडेर उता काङ्ग्रेस एमालेसँग गएपछि
तीनवटा फ्याक्टर चाहिँ तपाईँहरूको आन्दोलनमा मिसिएको देखियो। तपाईँहरूको माग, तपाईँहरूको आन्दोलन, तपाईँहरूको वार्ता अनि सरकारको गतिविधि, सरकारले देखाउने रियाक्सन, यी तीन चारवटै कम्पोनेन्ट्सहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि एउटा कुरा चाहिँ के क्लियर देखिन्छ भने तत्कालै तपाईँहरूले उठाउनु भएको इस्युहरू चाहिँ हाक्काहाकी चाहिँ पुरा हुने अवस्था छैन। अनि आन्दोलन जारी राख्ने त
आन्दोलन जारी रहन्छ, किनकि यो त संविधान बनेको अवस्था हो नि त। यतिखेर यदि हाम्रो माग सम्बोधन भएन भने कतिचोटि संशोधन गरेर अगाडि बढ्ने भन्ने कुरा हुन्छ। अब सुरुमै हामीले सुरुदेखि उठाउँदै आएको मागलाई लौ न त अब के भन्छ संविधान जारी गरौँ, हतार भएको थियो। किन हतार भएको थियो त्यो हामीले बुझेको थिएनौँ। यही जनतालाई अधिकार दिनलाई के को हतार भएको थियो? जनतालाई अधिकार दिने सवालमा हतारिनु त त्यो ठिक थिएन। फास्ट ट्र्याकमा गएर संविधानको विभिन्न नियम कानुनलाई मिच्दै फास्ट ट्र्याकको नाममा संविधान चाहिँ छिटो छरितो बनाउने नाममा जनताको अधिकार त कटौती गर्न पाइँदैन, तर त्यसो गरियो। त्यसकारणले संविधान बन्ने बेलामा यदि हाम्रो माग सम्बोधन भएन भने यो अधिकार प्राप्तिका मागहरू अनि कतिखेर हाम्रो माग सम्बोधन हुने हो त?
हो। तपाईँसँगै हुनुहुन्छ डाक्टर देवमानजी। देवमानजी, तपाईँ कानुनको पनि ज्ञाता, एमालेको नेता अनि प्रोफेसर पनि, सल्लाह पनि दिनुभयो होला तपाईँको पार्टीका नेताहरूलाई। मधेसको माग, आदिवासी जनजातिको अहिले उठाएका सवालहरूलाई स्टेटले खास गरिकन अहिले चाहिँ सत्ता सञ्चालनमा रहेका दलहरूले बुझ्न चाहेर पनि नजरअन्दाज गरेको देखिन्छ। यो रवैया कहिलेसम्म जारी रहन्छ? स्टेटलाई यतिकै यथास्थितिमा राखिराख्ने?
अनन्तजी, यसलाई रवैया चाहिँ भन्नु मिलेन। राज्य सञ्चालनको चाहिँ सवालमा केही कुरा अब कार्यविधिभित्र रहेर एउटा सरकार, सत्ता, राज्य सञ्चालन गर्दाखेरि त्यस्तो विपक्षी आँखाबाट हेर्दा त्यो देखिएको मात्र हो, तर रवैया आफू खुसी गरेको चाहिँ होइन। यो पनि एउटा सञ्चालन विधि छ, संविधानको अधीनस्थ कार्यविधि छ, कानुन छ। मन्त्री परिषदलाई सञ्चालन गर्ने जुन चाहिँ संविधानको चाहिँ अधीनस्थ विद्यमान ऐन कानुनले परिचालित हुन्छ, त्यसलाई त अब यो त्यसरी भन्नु मिलेन नि।
उहाँहरू किन आन्दोलन गरिराख्नु भएको छ? तपाईँहरू देखिराख्नु भएको छ नि उहाँहरूको आन्दोलन।
पार्टी स्वाभाविक हो, पार्टीले आफ्नो माग पुरा गर्नको लागि आन्दोलन अगाडि सार्छ। त्यो आन्दोलन अन्जायज हो त भनेका छैनौँ, तर माग के हो त्यो कुरालाई सम्बोधन गर्नको लागि टेबलबाट गरौँ। संविधान आइसकेको छ, प्राप्त संविधानलाई संशोधन मार्फत चाहिँ सबै कुरा चाहिँ सम्बोधन हुन सक्छ भन्ने कुरा त ढोका खुला छ नि त अनन्तजी। त्यसले गर्दाखेरि
कहाँनिर एउटा एज अ इन्टेलेक्चुअल एउटा चाहिँ तपाईँ कानुनको विद्यार्थीको हैसियतले मधेसी आदिवासी जनजातिले उठाएको सवाल र अहिले जुन चाहिँ सरकार पक्ष सत्ता पक्षले देखाएको कुराहरू जुन ग्राउन्डमा कुराहरू भइराखेका छन्, ग्याप चाहिँ कहाँनिर हो? ग्याप केमा हो?
ग्याप केमा चाहिँ हो भने जस्तै अहिले राज्य सञ्चालनमा साथीहरू आन्दोलनमा रहनुभयो अथवा पार्टीको पनि आफ्नो एउटा चाहिँ कार्यक्रम हुन्छ, त्यो पार्टीको कार्यक्रम लिएर उहाँहरू अहिले आन्दोलनमा हुनुहुन्छ। ठिक छ, त्यो के कुरा चाहिँ अपुग छ त्यो कुरालाई सम्बोधन गरेर बसेर जो राष्ट्रिय सहमतिका कुराहरू पनि आएको छ, राष्ट्रिय सहमति गरेर चाहिँ सरकारमा पनि बसौँ, सबै कुरा मिलेर चाहिँ काम गरौँ, समृद्धिको बाटोमा चाहिँ लागौँ। त्यसले गर्दा अब आन्दोलन नै सबथोक होइन र चाहिँ अब के भनौँ अपुग के कुरा छ त्यसलाई सम्बोधन गर्नको लागि कम्तीमा संविधान संशोधनको बाटो त ओपन छ नि त, खुला छ
यो बहस कस्तो भयो भने सबैलाई थाहा छ रोग छ, रोग हस्पिटल लगेपछि मात्रै निको हुन्छ त्यो पनि थाहा छ, त्यसलाई उपचार गर्नुपर्छ अनि मात्रै रोग जरैदेखि निको होला भन्ने कुरा पनि थाहा छ, तर भनिराखेका छन् उपचार गर्नुपर्छ, तर उपचारको लागि अग्रसरता देखाइँदैन। समस्या त्यही हो।
होइन। प्रधानमन्त्रीको तर्फबाट पत्र काटेर आधिकारिक रूपमा पत्र पठाइएको पनि हो नि त। तर आन्दोलनरत पार्टीका नेताहरू त्यसलाई चाहिँ व्यवस्था अथवा घुमरो ढङ्गले चाहिँ त्यसलाई चाहिँ यति दिन पछाडि प्राप्त भयो, समयमा प्राप्त भएन भन्ने कुरा जुन आयो नि बजारमा अथवा चाहिँ हाम्रो सामु आयो नि, वास्तवमा त्यो पनि होइन। समयमै पत्र पठाइएको छ, पत्र गएको हो र अब तर त्यहाँ के के एजेन्डामाथि कसरी बस्ने भन्ने कुरा चाहिँ एक किसिमको होमवर्क नभएको कारणले गर्दा उहाँहरू बिचमा पनि अब नेतृत्व तहहरू बिचमा चाहिँ भनौँ सरसल्लाह नभएको कारणले गर्दा यो भएको हो मलाई जहाँसम्म लाग्छ।
जस्तै केशवजी उहाँहरूले भन्नुभयो नि, पत्र त तपाईँहरूले चाहिँ हाक्का हाकी हातमै पाउनुभन्दा पनि सञ्चार माध्यममा आइसकेपछि औपचारिक रूपमा तपाईँहरूले प्रधानमन्त्रीज्यूले लेखेको पत्रहरू आइसकेपछि त्यो पनि त अहिलेको जमानामा सूचनाको एउटा राम्रो माध्यम हो नि। समाचार चाहिँ पत्र पत्रिकाबाट लिन हुने, तर कुनै एउटा औपचारिक पत्र लिन नहुने त्यस्तो पनि हुन्छ।
होइन, सञ्चार माध्यममा वार्ता हुँदैन पहिलो कुरा होइन। अब सरकारले अब हरेक कुराको एउटा तरिका हुन्छ। अब हामीले खाना पकाउन थाल्दाखेरि त्यसका आवश्यक कुराहरू नजुटाई खाना पकाउन सक्दैनौँ होइन। पहिला गर्ने काम पहिल्यै गर्नुपर्छ, पछि गर्ने काम पछि नै गर्नुपर्छ। त्यसकारणले पत्र उहाँले जे भन्नुभयो नि यथार्थै त्यही हो। अब तपाईँहरूले सबै साक्षी हुनुहुन्छ। 10 गते हामीलाई फोन गरिएको थियो कि भोलि हामी वार्ता गर्छौँ र वार्ताको कुरा पनि होइन, त्यो वार्ता पनि होइन। तपाईँहरू यसमा कन्फ्युज नहुनुहोस्, त्यो वार्ता होइन। हामीलाई के भनेर फोन गरियो, पत्राचार पनि गरिएन। हामीलाई के भनियो भने भोलि सत्तापक्ष अनि प्रतिपक्ष र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाहरू हामी बसेर सरसल्लाहहरू छलफलहरू गर्नुपर्नेछ, त्यसकारण तपाईँहरू भोलि आइदिनु पर्यो। अनि हाम्रो तर्फबाट साथीहरूले के भन्नुभयो भने कि अब के का निम्ति आइदिनु पर्यो त वार्ताका निम्ति रे। त वार्ता यस्तो माहौलमा वार्ता हुन्छ त? त होइन, आउनु पर्यो, त्यहीँ सल्लाह गरौँला। अनि साथीहरूले तत्कालै सबैलाई फोन आएको थियो, हामीहरूलाई पनि फोन आएको थियो, संयोगले अध्यक्षजी बाहिर हुनुहुन्थ्यो, मलाई नै फोन आएको थियो। अनि हामीले के भन्यौँ भने कि दुईवटा कुरा छन् यसमा, हेर्नुहोस्। अब तपाईँको फोनकै आधारमा कुरा गर्दा पनि अब अहिले आएर हामीले अल्टिमेटम दियौँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट बारम्बार दियौँ, त्यतिका दिन आन्दोलन गऱ्यौँ, तपाईँहरूले सुन्नु भएन। हामी बाध्य भएर यो आन्दोलनलाई राष्ट्रिय आन्दोलनको स्वरूप दियौँ र अहिले राष्ट्रिय आन्दोलनको स्वरूपमा हामी अगाडि बढ्दैछौँ। सबै उत्पीडित जात जाति समुदाय वर्ग लिङ्ग सबै मिलेर यो आन्दोलनलाई
झट्ट हेर्दाखेरि तपाईँहरूको इन्टेन्सन पनि तत्कालै हाम्रो माग पुरा होस् भन्ने जस्तो देखिँदैन केशवजी।
हामी
तपाईँहरू चाहनुहुन्छ यो इस्यु चाहिँ लम्बिँदै जाओस्, हाम्रो पक्षमा जनमत बन्दै जाओस्, यो इस्यु चाहिँ चुनावसम्म घिसारेर भए पनि लैजाउँ र त्यतिखेर भोट ब्याङ्कको रूपमा यसलाई भोट काउन्टिङको रूपमा चाहिँ पोलिटिक्स भइराखेको छ, आन्दोलन भइराखेको छ भन्ने आरोप पनि तपाईँहरूमाथि छ।
होइन, आरोप लगाउनलाई त जसलाई जे लाग्यो त्यही भन्न पाइहाल्यो नि, स्वतन्त्रता छ, लोकतन्त्र यही त हो नि, जसलाई जे मन लाग्छ त्यो भन्न पाइयो होइन। तर हामी तपाईँलाई भनौँ, तपाईँ नै अब यहीँ तपाईँ मार्फत सबैलाई जानकारी गरौँ, यदि सरकार गम्भीर हुने हो भने हामी तत्काल वार्ता गर्न तयार छौँ, तत्काल टेबलकै मार्फतबाट हामी समाधान खोज्न पनि तयार छौँ। हामीले नै उल्टै बारम्बार आग्रह गरे पनि हो, तपाईँहरू साक्षी हुनुहुन्छ, बारम्बार गएर अल्टिमेटम दिएकै हो, सरकार गम्भीर देखिएन। र पछिल्लो समय जुन वार्ताको नाममा हवाला दिइएको छ र त्यो टेलिफोन त त्यतिकै छोडौँ, जुन पत्र हामीले पायौँ 10 दिनपछि 20 गते हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक चल्दै गर्दा तमलोपा अफिसमा पत्र आयो प्रधानमन्त्री कार्यालयबाट, र त्यो पत्र यस्तो पत्र छ जुन पत्रको आधारमा जसको मनसाई नै वार्ता गर्ने देखिँदैन, स्पष्ट छ, न त्यसको कन्टेन्ट्स वार्ता गर्ने लायकको छ। कन्टेन्ट्स पढ्नुभयो भने पुरै तानाशाही प्रवृत्तिको सेन्टेन्सहरू छ, पुरै निर्देशन दिइएको छ कि तपाईँहरूले जे माग उठाउनु भएको थियो त्यो त हामीले सबै संशोधन मार्फत पुरा गरिसकेका छौँ, तपाईँहरूले सायद बुझ्नु भएन होला, तपाईँहरूले त्यो बुझ्नु भएन, अर्थात् यता हामी सबै मूर्खहरू छन्, कसैले संविधान पढेकै छैनन्, केही ज्ञानै छैन, यस्तो किसिमको भावहरू छ, बुझ्नु भएन। त्यसकारण आउनुहोस् त्यो बुझाउँछौँ तपाईँहरूलाई भन्ने किसिमले त्यो हामीलाई बुझाउनलाई बोलाइएको हो। अब वार्ता त्यसरी हुन्छ भन्ने तपाईँहरूले पनि थाहा पाउनु भएको छ।
अब तपाईँसँग म तपाईँसँग फेरि आउँछु, म आएँ डाक्टर देममान। अब यो तानाशाही तरिकाले टेन्डरको शैलीमा वार्ता हुन्छ भने
त्यसो गरेको छैन अनुरागजी।
अब तपाईँकै छेउमा हुनुहुन्छ, उहाँ भनिराख्नु भएको छ के भन्यो भने भाषा, कन्टेन्ट, व्यवहार।
यहाँ के भने वार्ताको कन्टेन्ट्स भनेको के हो? यहाँलाई म प्रश्न अलिकति गरौँ। जस्तै अब वार्ताको सम्बन्धमा ल्याउने अथवा आफ्नो कुरा के हो त, जायज कुरा के के हो, यो बुँदामाथि हुन्छ भने हुन्छ, हुँदैन भने हामी वार्तामा बस्दैनौँ भन्ने कुरा त आन्दोलन पार्टीले पनि त दिनु सक्छ नि त। सरकार अब गम्भीरता कसरी देखिने त? त्यो देखिनको कारण गम्भीरता त अनुहारबाट देखिने होइन, व्यवहारबाट देखिने हो।
हो हो।
भोलि वार्तामा गइसकेपछि बोलाएको टाइममा यदि चाहिँ आन्दोलन पार्टी उपस्थित रहेको थियो भने हुनसक्छ त्यहाँ सबै कुराहरू आउँथ्यो। अब त्यो कुरामाथि चाहिँ सम्बोधन गर्नुको लागि कि कुनै पनि यो अब राज्य सत्ता राज्य सञ्चालनको लागि त एउटा भनौँ यो देश निर्माणको लागि त नेकपा एमाले मात्र जिम्मेवार होइन नि त, जिम्मेवार त यो आन्दोलनरत पार्टी पनि त्यतिकै जिम्मेवार छ नि। यो पनि भोलि गएर चाहिँ देशको एउटा जिम्मेवार त्यो चाहिँ त्यसको चाहिँ जवाबदेहिता बोक्नुपर्छ नि त।
हो।
त्यसले गर्दा अब यहाँ आन्दोलन मात्र गरेर चाहिँ आफ्नो अब सत्ता साझेदारी बनाउन सकिएन, बन्न सकिएन, त्यहाँ चाहिँ अब नेतृत्व लिन सकिएन भन्ने बित्तिकै बाहिर बसेर चाहिँ खालि चाहिँ भनौँ जायज भनौँ वार्ताको कन्टेन्ट्स नै आएन चाहिँ भन्ने, तर कन्टेन्ट चाहिँ के के हो त्यो पनि त दिन सक्थ्यो नि त आन्दोलन पार्टीले, त्यो पनि त अगाडि सारेको छैन।
राष्ट्रवादको नारा दिएर चाहिँ मधेस र आदिवासी जनजातिको इस्युलाई डाइल्युट गर्ने प्रयास गरिँदैछ एमाले भन्ने पनि आरोप छ तपाईँहरूमाथि।
त्यो होइन, गलत हो। अब यहाँनिर चाहिँ के भने संविधानले चलाउने होइन राष्ट्र। नेकपा एमाले त अहिले सरकारको नेतृत्व मात्र गरे हो, देश मुलुक त यो संविधानले चाहिँ हाँक्न प्रयास भर्खरै सुरु भइरहेको छ नि। अझै पनि यो संविधान अधीनस्थ धेरै कानुनहरू आउनु बाँकी नै छ। हो, त्यो कानुन बनाउने सवालमा यो आन्दोलन पार्टी समेत सहभागी भएर बनाउँदाखेरि सबै कुरा समेटिन्छ। र अब यहाँनिर के कुरा हो त, कन्टेन्ट्स के हो त, माग के हो त, त्यो कुरा सरकारले चाहिँ मनगढन्ते अथवा मनोभावनात्मक रूपमा बुझ्ने कुरो भएन। टेबलमा हुनु पऱ्यो नि त, टेबल गरिनु पऱ्यो नि त। आन्दोलन पार्टीले त्यो पनि अगाडि सारेको छैन।
सबै नेताहरू, सरकार होस् वा आन्दोलन दल होस्, सबै मनोरोगबाट ग्रसित छन् कि क्या हो?
मेरो मुद्दा के के हो त? त्यसो पनि होइन। यहाँले अब यहाँको नजरमा त्यसरी चाहिँ देख्नु भएको चाहिँ मलाई जहाँसम्म लाग्छ होइन।
होइन, मैले भने मात्रै के हो भने आफ्नै तरिकाले चाहिँ मनगढन्ते तरिकाले चाहिँ हरेक कुरालाई चाहिँ बुझ्ने र त्यही बुझाइ चाहिँ अगाडि ल्याउने, आन्दोलन र दलको तर्फबाट पनि त्यही भइराखेको हुने, अनि सरकार र विपक्षी दलहरूबाट पनि त्यही व्यवहार भइराख्ने।
एकछिनको लागि मैले यहाँलाई अनन्त के म आग्रह गरौँ भने, जस्तै पार्टीको नेतृत्व, सरकारमा बसेको दल र आन्दोलन पार्टी बिचको मध्यभागमा रहेर हेर्ने त यहाँहरू सञ्चारकर्मी हुनुहुन्छ नि त, कुनै पार्टीको पक्ष त लिनुहुन्न होला, लिनुभएको पनि छैन, लिनु पनि हुन्न, लिनु पनि हुन्न, बास बास।
लिँदैनौँ, हामी लिँदैनौँ नि, किन लिने? हामी त देश र जनताको पक्षमा वकालत गर्छौँ।
तर यो र यो ठिक, यो बेठिक भनेर चाहिँ भनौँ पर्याप्त मिडिया मार्फत आएको पनि छ। यहाँले कतिपय ठाउँमा त्यो कुरा चाहिँ अगाडि सार्नुभएको पनि छ। तथापि अहिलेको आन्दोलन जो उहाँहरूको आन्दोलनको एउटा चरित्र परिवर्तन भएको छ अथवा त्यसलाई चाहिँ अर्कै ढङ्गले चाहिँ एउटा आन्दोलनको चरण बढ्या छ, ठिक छ।
आन्दोलन गर्नु अस्वाभाविक होइन, उहाँले गरिराख्नुभयो त्यो अन्जायज होइन, तर आफ्नो कुरा के हो त्यो नै बुझ्न सकेका छैन, टेबल आएको छैन।
26 बुँदे त दिनुभएको छ नि डाक्टर साहब।
होइन, त्यो भित्र समेट्न त आन्दोलन गरेर त होइन नि त, बसेर
त्यसमा कतिपय राजनीतिक कुराहरू छन्, कतिपय सरकारले दैनिक जीवनमा गर्ने आम जनतालाई दिनुपर्ने सुविधा, सहयोग र अपेक्षा जुन छ ती कुराहरू पनि त्यहाँ उल्लेख गरेका छन्। ती कुराहरूलाई पनि त सरकारले सम्बोधन गरेको देखिँदैन।
26 बुँदे त्यो जुन त्यो आएको कुरामा चाहिँ सरकारले नगर्ने काम गरिरहेको छ त, गर्ने काम त गरिरहेछ नि त। अहिले यहाँले देखिराख्नु भएको छ सरकार
होइन, एउटा कुराको चाहिँ ग्याप चाहिँ छ है। अझ पनि चाहिँ सत्तामा रहेका दलको नेताहरूको भलाइ सुन्दा हामीले त मधेसका नेताहरूको वा आदिवासी जनजातिको माग नै के हो भन्ने बुझेको छैनौँ भन्ने तर्क गरिरहँदा उहाँहरूको तर्क छ 11 बुँदे दिए, 26 बुँदे दिए र पनि दिनुपर्छ र भन्या
त्यो जुन 11 र 26 बुँदे कुरा उठाइराख्दाखेरि संविधानको चाहिँ एउटा भनौँ प्रक्रिया हुन्छ नि त, संशोधनको प्रक्रिया, त्यहाँ उहाँहरू चाहिँ किन नआउने, त्यो चाहिँ आन्दोलन दल किन नआउने, आएर चाहिँ त्यहाँ चाहिँ टेबल गरेर चाहिँ सबै कुरा चाहिँ त्यहाँ प्रक्रिया प्रोसिडरभित्र रहेर चाहिँ भनौँ आफ्नो माग त पुरा गर्ने ठाउँ त ढोका खुला छ त, संविधानले त त्यो त बन्द गरेको छैन।
हो।
तर अब यो सरकारले गरेन, त्यो गरेन, सामान्य नागरिकको जनजीवनको सवालमा चाहिँ काम गरेन भन्न त मिलेन नि त।
कि यसो पनि सोचायो होला कि, यसो पनि सोचायो होला नि त डाक्टर साहब, यस्तो पनि सोचायो होला नि त, ल यिनीहरूको साइज चाहिँ सानो छ, पेलेरै ठिक पारौँ न त भन्ने पनि सोच होला नि त।
त्यसो पनि हुँदैन, त्यसो होइन, त्यसो देखिन्छ र त्यसो देखिया छैन नि। पेल्या भए त अहिले त्यहाँ चाहिँ सेना र पुलिस लाएर खेदिहाल्थ्यो होला नि त, अनसन रिलेमा चाहिँ क्याप्चर गर्थ्यो होला नि त, किनभने राज्यसँगै छ सबै दल बलदेखि लिएर सेना हतियार सबै छ। त्यसरी गर्ने भए त सुरु गर्थ्यो होला नि। हुन भलै अब त्यो गर्नु हुँदैन, गर्नु पनि मिल्दैन, यदि गऱ्यो भने त्यसमा त्यो पक्षमा म छैन, किनभने त्यसले पनि राज्यको, राष्ट्रको र चाहिँ एउटा आम नागरिकको अथवा चाहिँ जनमानसको एउटा विषय बोकेर अगाडि सरेको पार्टी हो। उसले ल्याएका कुराहरू सम्बोधन गरिनुपर्छ र संविधानमा संशोधन गर्ने एउटा प्रक्रियाभित्र आएर चाहिँ आन्दोलन पार्टीहरू उभिनुपर्छ, त्यति मात्र
अब तपाईँहरूले एउटा चाहिँ फ्लस त के भन्नु पर्यो भने उहाँहरूले उठाउनु भएको मागहरू चाहिँ धेरै चाहिँ पुरा हुँदैन, एक दुईवटा जे जे पुरा हुन्छ त्यो बाहेक अरू तपाईँहरू आउनुहुन्छ भने वार्ता हुन्छ, होइन भने यो वार्ता सार्ताको कुनै अर्थ छैन। सरकारले पनि भन्न सक्ने हैसियत राख्नुपर्छ नि, सरकार त जनताको सबैभन्दा विश्वासिलो र सबैभन्दा आस्थाको केन्द्र हुन्छ नि त।
होइन। मैले बुझेको कुरा के हो भने वार्तामा भनेपछि वार्ता त्योभन्दा पहिले नै कुनै पनि एजेन्डा यतिवटा यो यो चाहिँ सम्बोधन हुन्छ, यो यो हुँदैन भनेर चाहिँ हुँदैन। सबै कुरा टेबलिङ गरेपछि गर्न सक्ने नसक्ने र सबैको आम नागरिकको चाहिँ सरोकारको विषयलाई सम्बोधन गर्ने कुरा हो। तर एउटा प्रतिपक्षी पार्टी अर्को पार्टी विरुद्ध पार्टी विपक्ष पार्टीको विरुद्धमा चाहिँ अब जस्तो पनि कुरा त सम्बोधन हुन सक्दैन। त्यहाँ संविधान सभादेखि चाहिँ जुन संविधान आएको छ, यो संविधान अहिले संसदबाट संशोधन हुन्छ, सबै कुरा त्यहाँ सम्बोधन गर्न सकिन्छ। आयोगहरूको व्यवस्था गरिरहेको छ, आदिवासी जनजाति आयोग, उता चाहिँ अब मधेसी आयोग, महिला आयोगदेखि आयोगहरू थपिएको छ। यसमा चाहिँ के कुरा त्यो आयोगले पनि पर्याप्त होमवर्क गरेर चाहिँ के कुराहरू अगाडि ल्याउन सक्छ।
डकुमेन्ट, तपाईँ लयर हुनुहुन्छ, तपाईँलाई राम्ररी थाहा छ, डकुमेन्ट भनेको त्यो मान्छेलाई बाँध्ने एउटा कडी हो, तर त्यो 100% चाहिँ इम्प्लिमेन्ट हुन्छ कि हुँदैन फेरि भर पर्ने कुरा भनेको तपाईँ हामी माथि नै हो।
राज्यले चाहे पनि गराउनुपर्छ, गराउने कोसिस हो, तपाईँ हामी सबै त्यसमा सहमत हुनुपर्छ।
राज्यले आफै पालना नगरेको कानुन तपाईँ हामीलाई पालना गराउन सक्ने कुरा पनि त नैतिकताभित्र पर्दछ नि।
के केमा गरेन भन्ने कुरो पनि त देख्नु पऱ्यो नि त। त्यो त त्यहाँ आम नागरिकको चाहिँ भनौँ छर्लङ्ग ऐना जस्तै अगाडि आइहाल्छ नि त। यो त मिडिया पनि कहाँ आँखा चिम्लेर बसेको छ, कुना कुना च्याएर त यो मिडिया पनि कुदेर चाहिँ यहाँको एबिसी टेलिभिजन पनि कहाँ चुप लाएर बसेको छ त?
अब
छैन नि, च्याइराखेको छ। आन्दोलन पार्टीहरूको गतिविधि च्याएको छ, यो सरकारले गरेको गतिविधि च्याइरहेको छ। कहाँ कहाँ भेट्यो कि त्यसको भनौँ विरुद्धमा चाहिँ राष्ट्रहितको सवाललाई लिएर अगाडि बढेको पनि त मैले पाएको छु नि त।
हो, जस्तै अब केशवजी तपाईँहरूको आन्दोलनमाथि टिक्का टिप्पणी पनि हुनुहुन्छ, यो रमिता हो होइन, रमितै गरिराख्नु भएको छ नि तपाईँहरू होइन?
होइन, त टिका टिप्पणी त अब कसले गरिरहेछ, किन गरिरहेछ, कुन उद्देश्यका साथ, के अभिप्रायका साथ गरिरहेछन्, ती प्रमुख कुराहरू हो। राजनीति गर्ने मान्छेले राजनीतिक कुरा बुझ्छन्, राजनीति नगर्ने मान्छेले राजनीतिक कुरामा चासो राख्दैनन्।
अब त्यही त गाह्रो भयो। तपाईँहरू भनिराख्नु भएको छ हामी राजनीति गर्दैछौँ, जनताको एजेन्डा उठाएका छौँ, सत्ता सञ्चालनमा रहेका दलहरू, विपक्षी दलहरूले, प्रतिपक्षी दलहरूले यी कुराहरूलाई चाहिँ त्यति गम्भीरतापूर्वक लिएर पनि चाहिँ कसरी माग पुरा गराउने दिशातर्फ चाहिँ कसैको पाइला नसर्दा समस्या त जिउका त्युँ रह्यो नि त।
अब त्यो कसरी हुन्छ? तपाईँले चाहिँ एकातिर ढोका थुनिदिने अनि आ आ भन्ने झ्यालबाट कसरी हामी छिर्ने भन्नुहोस् न। हामीलाई अब उहाँ त सरलाई चाहिँ अपडेट हुनुहुन्न, नभए त हामी त 36 चोटि वार्ता गरेकै हौँ। वार्तामा लगभग सबै कुरा मिलेकै पनि हो र लास्ट टाइमको वार्ता उहाँलाई थाहा छैन, टेबल के एकचोटि टेबल हो र 25 चोटि टेबल गरेका छौँ। त्यति मात्रै होइन, खालि कुरा त अन्तोगत्वा अन्तमा गएर संयन्त्रको टिओआरमा कुरा चल्दा चल्दै बिग्रेको होइन लास्ट वार्ता।
हो हो हो, थाहा छ।
सम्झिनु भएको छ तपाईँहरू, प्रधानमन्त्रीज्यू इन्डिया भ्रमण जानु अगाडि एक दिन अगाडि संयन्त्र घोषणा गरे हुन्, जबकि सिंहदरबारमा वार्ता चल्दै गर्दा सबै कुरा मिलिसकेको थियो, टिओआर मिलिसकेको थियो। र हामीले अब के भन्छ, उहाँको पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ र सरकारको प्रधानमन्त्री हुनुहुन्छ भीम रावलजी। भीम रावलजीले लौ त अब मुख मिठो गरेर साइन गरौँला भन्नुभएको थियो र चिया खाएपछि हामी साइन गरौँ भन्नुभयो र चियामा अल्झाएर बाहिर पुगेर के टेलिफोनमा कुरा गरेर आउनुभयो, ल यो त मिल्दैन हजुर भनिदिनु भयो।
झन्डै तपाईँहरू मिठाई खान थाल्नु भएको थियो।
हामी त भित्र त्यहाँ साथीहरूलाई, आन्दोलनकारी साथीलाई त कति कम्प्रोमाइज गरेर गरेका थियौँ। अब त जनताले के भन्लान् भन्ने स्थिति भएर यतिसम्मको कम्प्रोमाइज गरेर यति लचकता देखाएर हामीले समाधानै खोजिसकेका थियौँ। र इभन उहाँ मात्रै होइन, काङ्ग्रेस माओवादीको प्रतिनिधिले पनि सहमत भइसक्नु भएको थियो, उहाँ पनि सुरुमा सहमत भइसक्नु भएको थियो, तर एकछिनमै चिया खामा अल्झाएर बाहिर कता के कुरा गरेर आउनुभयो। यो दुईवटा शब्दको खातिर उहाँले पुरै वार्ता जो लगभग सकारात्मक दिशामा अगाडि बढेको थियो र त्यही दिन अब आन्दोलन गर्ने स्थिति सायद बन्दैन थियो होला, तर उहाँहरूले खेल बिगारिदिनु भयो, उहाँहरूले जिम्मेवारी वहन गर्नु भएन र त्यसकारण बिग्रेर र पछिल्लो समय
अब सवाल यो पनि त हो नि, रिजिग्नेसको पोलिटिक्स कहिलेसम्म?
अब योभन्दा एकैछिन अनन्दजी हो,
तपाईँलाई म केशवजी भन्दैछु, 36औं पटक त जानुभयो, 37औं पटक जाँदा चाहिँ के पो बिग्रिन्थ्यो र?
केही बिग्रिँदैन, त्यही त भनेका छौँ नि, त्यही त हामी 37औँ कि हामी त जतिखेर नि 24 घन्टामा रात दिन बिहान कतिखेर भन्नुहुन्छ त्यतिखेर तयार छौँ।
सिंहदरबार जानलाई त अप्ठ्यारो होइन तपाईँहरूलाई, खुल्ला छ, तपाईँहरूको सबै पार्टी कार्यालयहरूको संसदीय दल त्यही छ, जाँदा त हुने भयो नि त।
छैन छैन, कुनै अप्ठ्यारो छैन। अब तपाईँले भनिराख्नु भएको छ होइन, उहाँ पनि अब यता सत्ता पक्षका साथी यहाँ उपस्थित हुनुहुन्छ, संयोगले उहाँ लयर पनि हो, वकिल पनि हुनुहुन्छ। मेरो के भनाइ छ भने कि हामी एकदम ओपन राखेका छौँ वार्ताको सन्दर्भमा। हामी अहिले पनि एकदम शान्तिपूर्ण शान्तिपूर्ण आन्दोलनहरू गर्दैछौँ, तपाईँहरू सबै साक्षी हुनुहुन्छ। र अहिले त हामी शान्तिपूर्ण आन्दोलनको एकदमै भद्र प्रक्रिया भनिन्छ यो सत्याग्रह अनसनमा हामी छौँ। अब यो अन्तर्राष्ट्रिय मान्यता अनुसार यो प्रकृतिको आन्दोलनको छुट्टै महत्त्व छ।
त्यस्तो त होइन होला नि जनता तपाईँहरूको पछि आउन छोड्यो भनेर।
होइन, जनता त तपाईँहरूले देख्नु भएको थियो, हामीहरूले यहीँ पनि आन्दोलन 10 ठाउँमा आन्दोलन गऱ्यौँ, जनताको के उभार थियो त्यो तपाईँहरूको क्यामेरामा कैद छ, टेलिभिजनले देखाएको छ। हामी काठमाडौँ छोडेर बाहिर पोखरा र वीरगन्ज जाँदा मान्छे सडकमा खुट्टा टेक्ने ठाउँ थिएन, त्यो पनि तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू कहाँ रिपोर्टिङ छ। जनता छोडेको होइन, हामी चरणबद्ध आन्दोलनमा छौँ र हामी अझै पनि वार्तालाई सकारात्मक हुँदै अन्तमा के भन्न चाहन्छु भने यो विषयमा कि हामी वार्तालाई अझै पनि तयार छौँ। सरकार खुल्ला हुनु पर्यो। हामी सबै विषयवस्तुहरूमा आन्दोलनरत पक्षका जुन मागहरू छ ती सबै विषयवस्तुहरूमा हामी पुनरावलोकन गर्न तयार छौँ। हामी यति त भन्नु पर्यो नि कि हामी वार्ताको लागि पूर्ण रूपमा तयार छौँ, तपाईँहरू आउनुहोस्। र खास गरेर हाम्रो वार्ताभन्दा अगाडिका जे शर्तहरू छ, जस्तै त्यति घाइतेहरू भयो, सधैँ कुरा मात्रै उठ्यो, घाइतेले अहिले कहाँ गएको छ त्यो 5?
सरकारले 5 करोड निकासा गरेको कुरा तपाईँले सुन्नु भएको थियो? पत्र पत्रिकाहरू आयो त।
त्यो सरकारले झुटो कुरा निकासा गर्दै गर्छ, झुटो कुरा बोल्दै गर्छ, त्यसको पछाडि दौडेर भएन नि। हामी सम्बन्धित पक्ष हो, हामी कहाँ र ती बिरामी साथीहरू, घाइते साथीहरू अझैसम्म दौडिराख्नु भएको छैन, कसै कहाँ कुनै पैसा पुगेको छैन। यहाँ जे तपाईँहरूले सुन्नुहुन्छ मिडियामा त्यो छैन। तपाईँहरू त अब बिचको काम गरिराख्नु भएको छ, तपाईँहरूले ती घाइतेहरूलाई पनि एकचोटि सोधेर हेर्नुहोस् न कति पैसा पाउनुभयो। सरकारले त के पार्टीहरूको नाममा त निकासा गरिदिनु भएको छैन, ती घाइतेहरूको पुरै लिस्ट छ तपाईँसँग, तिनीहरूलाई सोध्नुहोस् न पैसा पाउनुभयो त, सरकारले दिएको छैन। त्यसकारण त्यो घाइतेहरूलाई उपचार गर्नु पर्यो, त्यो त नर्मल कुरा हो नि। त्यो त राजतन्त्रमा पञ्चायतको कालमा पनि हामीले आन्दोलन गर्दा त्यतिखेर पनि त्यो उपचार हुने कुराहरू हुन्थ्यो, त्यसको चाहिँ प्रतिबद्धता देखाउनु पर्यो नि सरकारले, छैन। त्यो शहीद घोषणे कुरामा प्रतिबद्धता देखाउनु पर्यो नि, छैन। उल्टै चाहिँ आन्दोलनरत पक्ष अहिलेकै हाम्रो यो नेताहरू, योभन्दा अघिल्लो प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री के त्यतिखेर आन्दोलन गर्दाखेरि यिनीहरू राजद्रोही देशद्रोहीहरू होइनन्, यिनीहरू देशका प्रधानमन्त्री भएका छन्। लोकतन्त्रको यही त सुन्दर पक्ष हो। अनि अहिले आएर चाहिँ अहिले झुटा मुद्दा लाएर साथीहरूलाई फसाउने आन्दोलनरत साथीहरूलाई, उल्टै लोकतन्त्रमा विश्वास गर्ने साथीहरू, यी पार्टीहरू जम्मै हामीसँग मिलेर दोस्रो संविधान सभाको आन्दोलन गर्दा पनि सबै साथीहरू सँगै मिलेर आन्दोलन गरेका थियौँ, सबै सँगसँगै सडकमा थियौँ।
हो, यो सवाल भइरहँदाखेरि
तर ती साथीहरूको हेर्नुहोस् त प्रक्रिया, उहाँहरूको हेर्नुहोस् त अहिले सोच, उहाँहरूको हेर्नुहोस् त कस्तो मानसिकता कि सँगै सँगै आन्दोलन लोकतन्त्रका लागि अहोरात्र खटेर सँगै काम गरेका साथीहरू अहिले सरकारमा जाँदा ती राजाभन्दा पनि तानाशाह भएका छन्।
हो, तपाईँसँग फेरि आउँछु देवमानजी, धेरै प्रश्नहरू छन्।
प्रश्नको उत्तर चाहिँ दिनुपर्छ। तर एउटा जनताको लेभलबाट हेर्दाखेरि, एउटा आम नागरिकको हैसियतबाट हेर्दाखेरि एउटा कुरा के देखिन्छ भने वार्ता गर्नको लागि तपाईँको दिमाग भरेको छ भने वार्ता हुँदैन, खाली गरेर जानुपर्दछ दुवै पक्ष।
उत्तर अनन्तजी, उत्तर जुन बेला सही हुन्छ, जुन कुरा चाहिँ सम्झाउँदाखेरि सम्झिने गरी अथवा चाहिँ एकदम फ्रेस मोडले बसेर चाहिँ त्यसमा चाहिँ मनन गर्ने गरी बस्नुपर्छ। यहाँ सुतेको बहाना गरेको मान्छेलाई उठाउन सकिन्न, बिउजाउन सकिन्न, तर साँच्चै नै सुतेको मान्छे चाहिँ बिउजिन्छ एकैचोटि। अहिलेको आन्दोलन यो नै हो, योभन्दा पर केही पनि देखिएको छैन। र यहाँ उहाँले भन्नुभयो हिजो विगतको देशद्रोही र आज चाहिँ राजाको भन्दा ठुलो आनी शान र यो ऊ देखाएर चाहिँ उहाँहरू चाहिँ भनौँ व्यवहार गरिराख्नु भएको छ भन्ने कुरा गर्नुभयो।
व्यवहार गर्दै हुनुहुन्छ।
एउटा देश चलाउने सवालमा धेरै कुराहरू मिलाएर जाँदाखेरि हुन सक्ला काहीँ अब समयमा त्यसको चाहिँ अब सम्बोधन नहोला, आफ्नो ठाउँमा छ। तथापि के चाहिँ हो भने राज्यले गर्ने काम गरिराखेको छ। जस्तै उहाँले भन्नुभयो भनौँ यहाँ शहीद घोषणा गर्ने काम ढिला भयो। शहीद घोषणा कसरी गर्ने त्यसको पनि एउटा विधि विधान त छ नि त।
हो।
अनि त्यस पछाडि त्यो घाइतेहरूलाई उपचार गर्ने त्यसको पनि एउटा प्रक्रिया र त्यो एउटा चरणहरू छ नि त। आन्दोलन अझैसम्म रोक्नु भएको छैन। त्यही उहाँको आन्दोलनकारीको चाहिँ अब पक्षबाट आन्दोलन भएर चाहिँ घाइते भएर कता कता बसेको छ, खोज्दै ल्याएर चाहिँ उपचार समाएर ल्याउने कुरा पनि भएन। अगाडि आएको र चाहिँ यस्तो हो भनेर चाहिँ एउटा प्रक्रियामा आएकोहरूको त उपचार भएको छैन भन्ने को चाहिँ कुनै एक उपाय दिनुहोस् न त, म त्यो पनि भन्न चाहन्छु।
हो, जस्तै अब तपाईँहरू आरोप छ नि फेरि त सुतेको जस्तो बहाना गरेर हुन्छ,
अनि अर्को कुरा
छैन, उहाँको
जागेको हुनु पर्यो नि।
लगानी ऊ आएन भन्ने कुरा छ नि, त्यो पार्टीले भनौँ सरकारले कुनै पनि पार्टीलाई चाहिँ छुट्याइदिने रकम त होइन नि त।
यसो भयो के उहाँको चाहिँ कुरामा
राज्यले आफै गर्ने र राज्यको आफ्नो जिम्मेवारीभित्र चाहिँ रहेर राज्यले त गरिराखेको नै त छ नि त। त्यसले गर्दा आन्दोलन र पार्टीको नाममा
छैन, राज्यले गरेको छैन।
हो,
अब उहाँलाई समस्या यसो भयो कि
बजेट छुट्याउने भन्ने कुरा त यो त कुनै पनि हालतमा चाहिँ यो
के छ जी?
अनन्तजी के भयो भनेपछि उहाँ अपडेट हुनुहुन्न, पहिलो कुरा उहाँलाई सबै कुरा थाहा पनि छैन।
कानुन सम्मत होइन कि होइन। अपडेट भनेको के?
कुरा के भयो भने जस्तै म भन्छु, हामीसँग चाहिँ सुन्नुहोस् न, हामीसँग जस्तै प्रधानमन्त्रीज्यूले होइन, आन्तरिकको कुरै होइन, त आन्तरिक कुरै गरिरहेको छैन।
जस्तै आन्दोलन र पार्टीले अगाडि सारेको कुरामा चाहिँ आन्दोलन गरिराख्नु तपाईँहरूको भित्र आन्तरिक कुरो त कसरी थाहा हुन्छ त? हुँदै हुँदैन त।
आन्तरिक किन गर्नु पर्यो? आन्तरिक के कुरा छ र? हाम्रो सार्वजनिक कुरा छ। सार्वजनिक कुरामा प्रधानमन्त्रीज्यूले आफै कमिटमेन्ट गरेको पैसा, आफै यो खर्च बर्चको हिसाब किताब लिएर आफ्नै बालुवाटारमा बसेर गरेको कमिटमेन्ट र निकासा गरेको तपाईँहरूलाई थाहा छ, मिडियामा आएको विषयवस्तु हो कि सुरुमा चाहिँ यहाँ काठमाडौँको वीर हस्पिटलको मात्रै एउटा इक्जाम्पल लिउँ।
होइन, एकछिनको लागि के माने
वीर अस्पतालमा सरकारले उपचार गराएन, जबकि सरकार एलर्ट हुनुपर्छ। आन्दोलन भइरहँदा जहाँ पनि कुनै भयो सबभन्दा फर्स्ट चाहिँ हामीले उपचार गराउनुपर्छ। घाइते भएर आयो, सरकारले उपचार गराउनुपर्छ, सरकारले गराएन, त्यो पार्टीको तर्फबाट हामीहरूले उपचार गरायौँ र हामीले उपचार गराइसकेपछि त्यही जुन
एकछिन यो मानेमा चाहिँ म
यी कुराहरू त
हस्पिटलकै
होइन, यो मानेमा गलत हो।
टेबलमा बसेपछि त सेटल डाउन गर्न सकिन्छ नि।
अब यो कुराहरू यहाँ गर्ने विषयवस्तु एक त होइन, तर उहाँले गर्नुभयो, उहाँको निकाय गृह मन्त्रालय जुन छ नि, आन्दोलनको ताका गृह मन्त्रालयले कलेक्सन गरेको जुन रिपोर्ट छ नि, सुन्नुहोस् न, म भन्छु तपाईँहरूलाई थाहा नभएको विषय हो कि गृह मन्त्रालयले जे रिपोर्ट कलेक्सन गरेको छ नि, ए सर त्यो विषयमा नियम कानुनको बारेमा त्यहाँ बृहत छलफल भएको छ, तपाईँलाई थाहा छैन त्यो विषय।
आन्दोलनमा उभिएको आन्दोलनको ताकामा होइन, यसमा यहाँलाई म अलिकति क्लियर गरौँ। यसो यहाँ होइन त्यो होइन, यहाँले कुरो चाहिँ बुझ्नु भएन कि यसरी हो, यसरी हो। जस्तै एकैछिन अब जबरजस्तै तपाईँको चाहिँ आफ्नो कुरालाई मात्र अगाडि सारेर गर्नु चाहिँ बेग्लो कुरो हो।
सुन्नुहोस् न, मैले आफ्नो कुरा गरेँ होइन, तपाईँहरूकै सरकारको कुरा गरिरहेको छु म।
यो सरकार तपाईँको चाहिँ होइन
बालुवा होइन, हाम्रो सरकार होइन, यो जनताको सरकारै होइन, यो सरकार होइन।
ल, अनि यो देश तपाईँको होइन,
सुन्नुहोस्, देश हाम्रो हो, यो सरकार हाम्रो होइन, यो राष्ट्र हाम्रो हो, यो सरकार हाम्रो होइन।
यो राष्ट्र तपाईँको होइन, आन्दोलन पार्टीको होइन,
यो सरकार त जनताको सरकारै होइन।
तपाईँको सरकार चाहिँ कहाँ छ अहिले?
म त्यही भनिरहेको छु, यो जनता अहिले जनताले महसुसै गरेको छैन।
त्यो आन्दोलन गर्ने टिम चाहिँ तपाईँको सरकार हो।
अहिले तस्करको यो सरकार हो, तस्करलाई संरक्षण गर्ने, तस्करको संरक्षण गर्ने सरकार हो, काला बजारियाहरूलाई पाल्ने सरकार हो यो।
त्यसो भए त्यसो भन्नुभयो भने तपाईँले त्यसरी भनिराख्नु पाउनुहुन्छ? ओहो,
तपाईँले हेर्नु भएको छैन, एकदम बेमेलपूर्ण यो ऊ हेर्नु भएको छैन तपाईँले। एकजना गणतन्त्रका विरोधीलाई पनि प्रधानमन्त्री बनाएछन् होइन, एकजना के भन्छ धर्मका मान्यता राख्ने पक्षलाई पनि, राजतन्त्रलाई मान्ने पक्षलाई पनि तपाईँले प्रधानमन्त्री बनाएर सरकार चलाइराख्नु भएको छ। त्यो बेमेलपूर्ण तरिकाले एमालेको कुरा के भयो र?
भनेपछि एमालेको मात्र हुनुपर्छ भन्ने कुरा, कि आन्दोलन पार्टीलाई मात्र ल्याउनु भन्ने कुरा, त्यसलाई राख्ने त्यो पार्टीले नि एउटा अस्तित्व त राखेको छ नि त।
एमाले त आन्दोलनरत पार्टीलाई सरकारमा जानु परेको भए त गइसक्थ्यो नि।
राप्रपा नेपाल पनि संविधान
यस्तो बेमेलपूर्ण तरिकाले कसरी जान्छ? त्यही त छ नि कुरा, त्यही बुझ्ने कुरा छ नि।
त्यो होइन, त्यो होइन, त्यो चाहिँ यहाँले अलिकति मिलेन।
त्यो त्यही राप्रपा मेन समस्या हो, त्यही त्यो के भन्छ त्यो उसको चित्रबहादुर केसी समस्या हो।
हो, मैले रोकेँ, बिचैमा रोकेँ, बिचैमा रोकेँ, बिचैमा रोकेँ।
यस्तो बेमेलपूर्ण सरकार बन्छ।
डाक्टर देवमान, पोलिटिक्समा एउटा एथिक्स हुन्छ,
हुन्छ,
नेचुरालिटीको सिद्धान्त हुन्छ, नेचुरल गठबन्धन हुन्छ, अननेचुरल गठबन्धन हुन्छ। अहिलेको सरकारको गठबन्धन झट्ट हेर्दाखेरि सरकार बनाउने कुरामा चाहिँ नेचुरल देखेका छन्, तर जब हामी चाहिँ परिवर्तनका कुरा गर्छौँ सायद त्यो लेभलमा चाहिँ यो गठबन्धन चाहिँ अननेचुरल हो भन्न सकिन्छ?
सकिन्न। किन सकिन्न भने नि, संविधान आइसकेपछि यो संविधानको मातहतमा सरकार बनेको छ, यही संसदले सरकार बनाएको हो, यो संसदभन्दा बाहिरदेखि टिपेर ल्याएको सरकार त होइन नि त। त्यही भन्नु पर्थ्यो कि यो संसदले भन्नु पर्थ्यो कि यो पार्टीलाई लानु नमिल्ने भन्ने कुरो त हुनु पर्थ्यो नि त। तर लानु मिल्ने भनेको पार्टीलाई सरकारमा ल्याउनु अन्याचरल भन्नु मिल्छ? मिल्दैन नि। उहाँहरूको आरोप हो। आन्दोलन पार्टीले चाहिँ त्यो अनि परिवर्तन चाहिँ चाहने, परिवर्तन चाहने भन्दा हिजो चाहिँ जुन त्यो भनौँ आन्दोलनको विपक्षमा उभिएको पार्टी चाहिँ अब अहिले म सचिएँ, अब यो संविधान कार्यान्वयनमा मेरो पनि सशक्त भूमिका हुन्छ भनिराख्दाखेरि
होइन होइन, आरोप होइन सर, आम जनताले भनेको कुरा हो, मान्या छैन। तपाईँले अहिले भन्दै हुनुहुन्छ दुईटा कुरा हेर्नुहोस् है, सरकार चाहिँ संविधान बनिसक्यो, देशले कानुन पायो होइन, संविधान पाइसक्यो र संविधानमा सुन्नु, संविधानमा तपाईँले संहिता लागू गरिसक्नुभयो।
पाइसकेको छैन, कतिपय अझै पनि बाँकी छ। यहाँहरूको पनि अझै धेरै भूमिका बाँकी छ।
सुन्नु होइन होइन, तपाईँले कुरा सुन्नुहोस् न, संहिता चाहिँ कायम भइसक्यो, संहिता देशको कोर्समा आइसक्यो होइन, र त्यही सरकारमा भएका एकजना प्रधानमन्त्रीले आज पनि बोल्दैछन् कि यो संहिता घातक हो, यो संहिताले देशलाई टुक्रा गर्ने निश्चित भइसक्यो, यो संहिता बर्बाद गर्छ, संहिता फिर्ता गर्छ, कानुन विपरीत कुरा, संविधान विपरीत कुरा बोलिरहेछ।
कानुन, राष्ट्रलाई कानुन दिनको लागि तपाईँको पोजिटिभ भूमिका अझै पनि थुप्रै छ।
तपाईँले त्यसलाई रक्षा गरेर प्रधानमन्त्रीको पद दिनुभएको छ। एकजनाले अझै पनि राजतन्त्र जसरी पनि फर्काउँछु र हिन्दू राष्ट्र बनाइ छाड्छु भनेर लागि परेका छन्, अभियान गरिरहेछन्, त्यसलाई पनि तपाईँले सरकारमा बर्दाश्त गरेर हिँड्नु भएको छ।
त्यो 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 कुनै पनि एउटा पार्टीको नेताले चाहिँ आफ्नो धारणा अगाडि सार्यो र बेगर कुरो, तर नेपाल सरकारको तर्फबाट त्यसलाई आधिकारिकता बनाएर चाहिँ अगाडि प्रस्तुत गरेर सार्वजनिक रूपमा चाहिँ भनौँ त्यसलाई चाहिँ प्रस्तुत गरेर त छैन नि।
के बाध्यता हो त्यो? नेताले होइन, धारणा होइन, एज अ मन्त्री भएर गएको कार्यक्रमहरूमा सार्वजनिक रूपमा बोलिरहेको अवस्था छ। मन्त्री भएर, प्रधानमन्त्री भएर सार्वजनिक कार्यक्रममा बोलेको अवस्था छ।
दुवैजनालाई रोकेर म विषयलाई फेरि विषयमा प्रवेश गराएँ। डाक्टर देवमान, अहिलेको सत्तामा रहेका दलहरूले चाहिँ छोरी कुटेर बुहारी तर्साउने प्लान गरेको देखिन्छ हो?
कसरी त्यो भन्न सकिन्छ होला?
तर्साइराख्नु भएको छ, तपाईँहरू आउने भए आउनुहोस्, होइन भने तपाईँहरूलाई ठिक पार्छौँ हामी, त्यस्तो उहाँहरूको देखिन्छ, भर्सनहरू सुनिन्छ, उहाँका नेताहरूको कुरा सुन्नुहोस् न।
त्यो होइन, यसो उहाँहरूलाई कतिन्जेल रोक्ने अथवा कतिन्जेल पर्खने, कहिलेसम्म पर्खने, के कुरामाथि पर्खने, यो पनि त छ नि त। राज्यमा जहिले तहिले यो देशमा चाहिँ जहिले तहिले चाहिँ आन्दोलन र जहिले गरेर राज्यले चाहिँ विकास पाउँछ, असहजता पाउँछ?
हामी पर्खिया छौँ, तपाईँहरू त कहाँ पर्खिनु भएको छ?
पाउँदैन नि। त्यसले गर्दा यो चाहिँ राष्ट्र निर्माणमा जुट्ने बेलामा संविधानलाई कार्यान्वयन गर्ने सवालमा आएर के चाहिँ असहज छ त्यसलाई चाहिँ सहजता दिनको लागि सहयोग त्यत्तिकै चाहिँ
तपाईँ आफै आदिवासी जनजाति समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, मधेसको र आदिवासी जनजातिले उठाएको सवाललाई सम्बोधन नगरिकन त्यसलाई यदि अगाडि बढ्यो भने पोलिटिक्स अगाडि बढ्छ।
त्यसो होइन अनन्तजी। मैले अलिकति यहाँलाई म एउटा आग्रह गरौँ, म आदिवासी जनजातिको तर्फबाट प्रतिनिधित्व गरेर चाहिँ पार्टीको एउटा केन्द्रीय कमिटीमा पुगेको होइन। मेरो क्षमता हिजोदेखिको सङ्गठनमा कार्यशैली र निरन्तरता र सबै कुरा चाहिँ भनौँ परसार चाहिँ सङ्गठनप्रतिको वफादार काम गरेर आएको, धेरै प्रतिस्पर्धी ढङ्गले आएको हो।
तर कम्तीमा तपाईँले देश र जनता आफ्नो प्रति समुदायप्रति त वफादार त हुनुहुन्छ नि।
तर समुदाय त म लिम्बू हो है, लिम्बू हुने बित्तिकै तर लिम्बू कम्युनिटीको नेतृत्व होइन के, म चाहिँ लिम्बू चाहिँ हो, तर सिङ्गो पार्टी नेकपा एमालेको अवधारणा, नेकपा एमालेको कार्यक्रमभित्र उभिएको एउटा चाहिँ सिपाही हौँ।
हो
त्यसले गर्दा मैले अहिले चाहिँ अब यहाँ आन्दोलन पार्टी
हो, त्यही त भन्दैछु, लिम्बूको मत पाएको होइन एमाले, मधेसको मत पाएको होइन, उहाँहरूको अधिकार सुनिश्चित गर्नु पर्दैन।
होइन, मधेसको नागरिक मधेसको नेताहरू पनि त हुनुहुन्छ नि एमालेमा।
उहाँहरूले उठाएको नेताको केशव झाको कुरा छोडिदिउँ, मधेसका 4-5 जना नेताहरूलाई छोडिदिउँ, उहाँहरू चाहिँ जति कराउनुहुन्छ भुक्नुहुन्छ, जति आन्दोलन गर्नुहुन्छ गर्न छोडिदिउँ, तर जनस्तरबाट आएको मागहरूलाई सरकारले सुन्नु सरकारको पहिलो दायित्व हो नि, होइन र?
म नसुने छ त, कानुन अनुसार कार्यान्वयन काम गर्ने सवालमा त लागिरहेछ नि त। भनौँ अब यहाँ कसरी गर्ने त? जन भनौँ प्रतिनिधि मार्फत आएको एजेन्डाहरू चाहिँ सरकारले कार्यान्वयन गर्ने पक्षमा लागिरहेछ, निरन्तर लागिरहेछ।
छैन, ढाँट्ने काम भयो, ढाँट्ने काम भयो। संविधान सभाको चुनावमा एउटा घोषणापत्र जारी गरेर जानुभयो, अनि यहाँ आइसकेपछि ती सबै कुरालाई लत्याइदिनु भयो।
यसो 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 यहाँ अब आन्दोलन पार्टीको एउटा भनौँ प्रवक्ता हुनुहुन्छ, यहाँले
जस्तै दुईटा कुरा म मात्रै भन्छु है, दुईटा बहु पहिचान सहितको संहिता ल्याउँछौँ भन्नुभएको थियो। के को बहु पहिचान, एकल नस्लीय चिन्तनको संहिता ल्याइदिनु भयो।
यो संहिता पनि होइन, यो संहिता पनि होइन। उहाँहरूको जे जस्तो प्रकृतिको अहिले राज्यको संरचना गर्नुभएको छ,
अब कार्यक्रमको अन्त्यतिर आइपुग्दै
यहाँ सुन्नुहोस् है, यस होइन म
त्यो चाहिँ
गर्दाखेरि मलाई
अलिकति भन्छु अनन्त
प्रशासनिक निकायहरू, सुन्नुहोस् न,
कन्क्लुजनतिर लानुपर्ने भयो।
मलाई अलिकति राख्छु,
प्रशासनिक निकायहरू बनाउनु भएको छ। संहितामा जुन स्वशासनका कुराहरू थियो, स्वशासित आफैले आफैलाई शासन गर्ने जनताले जुन विधिहरू थियो सबलाई समाप्त पार्नु भएको छ।
म
जनतालाई ढाँट्ने काम गरेको छ। एमालेलाई फेरि जानुपर्छ चुनावमा।
यहाँलाई ढाँट्ने होइन, म एउटा कुरा भन्छु,
अर्को कुरा, एउटा कुरा, यो देशमा के खस आर्यको मात्रै संविधानमा उसको परिभाषा लेख्नुपर्ने थियो? खस आर्यलाई यो देशको मान्छेले चिना छैन, त्यसको चाहिँ संविधानमा परिभाषा लेख्नुपर्ने, अनि आदिवासी जनजातिको परिभाषा लेख्नु पर्दैन थियो कि आदिवासी जनजाति भनेको को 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 हो? मधेसीको पहिचानको आवश्यकता थिएन संविधानमा?
यहाँ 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 त्यसमा मैले भने यहाँनिर
खस आर्यको मात्रै किन त्यसमा लेखेको? यो पहिचानमा किन लुकाएको? किन आवश्यकता थिएन? एउटा मात्रै जातिलाई चाहिँ पहिचान दिलाउनु पर्ने थियो संविधानमा।
अब यहाँले जबरजस्त अनावश्यक जिकिर गर्नुहुन्छ, बेउको हो बरु।
अनावश्यक हो भन्ने तपाईँले काटेर देखाउनुहोस् न, संविधान पल्टाउनुहोस्, हेर्नुहोस् मैले बोलेको कुरा गलत छ भने।
अब त्यही कुरो त म भन्छु, त्यही कुरो भन्छु। जस्तै अब राज्यको महत्त्वपूर्ण पदमा जाँदाखेरि एकछिनको लागि मानौँ भनौँ खस आर्य चाहिँ राष्ट्रपति भयो भने खस आर्य नै उपराष्ट्रपति हुँदैन हो, त्यो पनि एउटा भनौँ त्यहाँ ब्यालेन्स मिलाइएको। अनि त्यस पछाडि
कहाँ ब्यालेन्स मिलाइएको छ?
यहाँ हेर्नुहोस्, त्यो राष्ट्रपतिको लागि खस आर्य मात्र जानुपर्छ भन्ने पनि छैन नि।
होइन सर, तपाईँले कुरै ट्र्याकै चेन्ज गरिदिनु भयो।
क्षमता ट्र्याक होइन, कसरी ट्र्याक? तपाईँले भन्नुभयो
तपाईँको पहिचान चाहिँदैन यो देशमा, तपाईँको चाहिँ परिभाषा नलेख्ने, खालि चाहिँ खस आर्यको मात्रै परिभाषा लेख्नुपर्ने संविधानमा?
होइन, मलाई होइन लिम्बूलाई लिम्बू नै होइनस् भनेको छ र संविधान?
भनेकै छैन, भनेकै छैन। आदिवासी जनजाति भनेको को?
लिम्बू हो भनिराख्नुपर्छ संविधानमा सबै कुरो।
अनि के खस आर्य हो भनेर भनिराख्नुपर्छ?
हलन्त सानो सानो रस दीर्घ समेत त्यहाँ मिलाउनु पर्दैन के।
जो देशको हरेक निकायमा 80% भन्दा बढी छ त्यसको पहिचान झल्काउनु पर्ने, अनि जो पछाडि पारिएका छन्, जो समुदाय जो जम्मा 30% पुग्दैन उनीहरूको संविधानमा पुरै परिभाषा लेख्नुपर्ने, बाँकी लेखेकै छैन।
तर यहाँ तपाईँ यहाँ सुन्नुहोस्, नगर्ने भनेको छ त, त्यसो पनि भनेको छ नि त।
ए तेरिका, संविधानमा परिभाषा मात्रै खस आर्यको दिइएको छ।
संविधानको बारेमा त सबै कुरो चाहिँ त्यहाँनिर हामीले के हेरेका छैनौँ र संविधानमा के कुन कुरा
हेर्नु भएको छ भने मैले भनेको कुरो गलत हो?
होइन, त्यहाँ सम्बोधन गरिएको छैन त।
छैन।
जस्तै अब खस आर्य कुनै आयोग त्यहाँ गठन गरेछ,
परिभाषा लेख्दा सबैको टक्क टक्क सबैको लेख्नु पर्थ्यो। जब तपाईँले खस आर्यको परिभाषा आवश्यक ठान्नुभयो त्यतिखेर तपाईँले आदिवासी जनजातिको पनि लेख्नु पर्थ्यो, होइन, मधेसीको पनि लेख्नु पर्थ्यो, खसानहरूको पनि लेख्नु पर्थ्यो, पिछडिएका क्षेत्रको पनि उल्लेख गर्नु पर्थ्यो। त्यो गरेर छैन, छैन, छैन।
त्यो गरेछ कि यहाँले त्यो जिकिर गरे मात्र हो, गरेछ कसरी गरेछ भने नि।
तपाईँ चाहिँ खोलेर हेर्नुहोस् न, संविधान छैन भन्या, छँदै छैन भनिरहेको छु।
यहाँ सुन्नुहोस्,
ल अन्त्य म कन्क्लुजनतिर
अब आँखै चिम्लिनुहुन्छ भने त केही भन्नु केही छैन,
छैन भन्या सर, तपाईँ
लागेँ,
केही
राम्रोसँग गएर
मैले रोकेँ,
छैन, हेर्नुहोस्
हेर्नुहोस्।
दुईजनालाई रोकेँ,
ल छैन।
त्यसो भने केही छैन। तर यहाँनिर वास्तविकता के हो भने नि, संविधानले सबै व्यवस्था गरेछ।
दुईजनालाई रोकेँ।
आयोग त्यसो भए खस आर्य आयोग छ त? छैन नि त, त्यसलाई चाहिँदैन त्यहाँ।
आयोग कसको लागि बनाइन्छ? आयोग जो पछाडि पारिएका समुदायलाई अगाडि ल्याउनलाई नै उसलाई ग्राह्यता दिएर बनाइन्छ।
हो त्यो आयोगको काम त बाँकी नै छ नि त।
त्यो पनि बाध्यात्मक स्थितिमा, त्यो पनि त्यसमा कन्डिसनल बनाइदिएको छ।
ओके केशवजी, देवमानजी, मैले बिचैमा रोकेँ यहाँहरूलाई। समस्या छ, समस्यालाई नकार्न सकिँदैन डाक्टर साहब, तपाईँ पनि सहमत हुनुहुन्छ यो तर्कमा होइन?
सहमत, यसमा सहमत
समस्यालाई भएको घाउलाई यदि समयमै उपचार गरिएन भने त्यो घाउले चाहिँ अझै ठाउँ लिँदै जान्छ, त्यसपछि अन्य रोगहरूले पनि च्याप्ने सम्भावना हुन्छ। घाउलाई ठुलो बनाउने वा त्यो सानो घाउलाई एउटा फुस्रोलाई तत्कालै उपचार गरेर त्यसलाई नामोनिशान मिटाइदिने, त्यो गर्ने बुद्धिमानी हुन्छ वा यो इस्युलाई अझै तन्काउँदै लाने, तन्काउँदै लाने, यो कारणले अन्य कुराहरूलाई पनि ह्याम्पर हुँदै जाने, अन्य कुरालाई पनि समस्याग्रस्त बनाउँदै जाने हो भने समस्या समाधान हुँदैन। अब माइन्युटली एकदम ग्रेजुअली हेर्दाखेरि, एक वान बाई वान हेर्दाखेरि समस्या समाधानको जिम्मेवार पक्षहरूले चाहिँ के के गर्नुपर्दछ?
आउनु पऱ्यो, साझा भनौँ चिन्तन, फ्रेस चिन्तनले बस्नु पऱ्यो, सबै कुरो टेबलिङ हुनु पऱ्यो, एक बाई एक चाहिँ अब त्यहाँ मन्थन गरेर अनि त्यसमा चाहिँ विधिसम्मत त्यो ठाउँमा गएर चाहिँ संशोधन गरेर कार्यान्वयनमा आउनु पऱ्यो, त्यो नै हो। तर सडक जाम गरेर, सडक आन्दोलन गरेर, रिले अनसन बसेर कहिले पनि समाधान हुँदैन। त्यो आन्दोलन पार्टी पनि जिम्मेवार पार्टी हो, त्यसले पनि चाहिँ यो राष्ट्रको जिम्मेवारी त वहन गर्नुपर्छ।
तपाईँ
त्यसले गर्दा ऊ पनि उभिनुपर्छ कि
एउटा कानुनको नलेज भएको व्यक्ति भएको हैसियतले म तपाईँलाई यो सोध्दैछु, संविधान कार्यान्वयन गराउने दायित्व सरकारको हो,
सरकारको नागरिकले माग्ने गर्नु।
नागरिकको हो, तर जसरी चाहिँ अहिलेको गतिविधिहरू अगाडि बढेको छ, संविधानको कतिपय कुराहरू सरकारले मानेको देखिँदैन र त्यो लागू गर्ने सवालमा भोलि यो संविधान कार्यान्वयन होला कि नहोला भन्ने सवालमा सबैजना सशङ्कित भएको देखेँ।
सरकारले कुनमा चाहिँ कानुन मानेन त्यो पनि त आउनु पऱ्यो नि, त्यो पनि छैन नि त। यही मानेन भनेर चाहिँ त्यसलाई चाहिँ ठिक लाउने ठाउँ पनि त छ नि, न्यायालय पनि त छ नि, कानुनको व्याख्या गर्ने ठाउँ पनि त छ नि त।
कानुन बनाउने ठाउँ मात्र होइन, त्यो कानुनलाई व्याख्या गर्ने सबै कुरो चाहिँ ठिक बेठिक भन्ने ठाउँ पनि त छ नि त। त्यहाँ चाहिँ नल्याउने, सरकारले गरेको गल्ती त त्यहाँ पनि त सच्याउने ठाउँ र सरकारलाई चाहिँ पनिसमेन्ट अथवा चाहिँ ऊ अगाडि सारेको कामलाई चाहिँ गलत साबित गराउने ठाउँ त छ नि त।
बिस्तारै यस्तो हुँदै गयो डाक्टर साहब, यस्तो हुँदै गयो कि स्टेटमाथि जनताको अविश्वास धेरै बढ्दै गयो र स्टेट सञ्चालनका स्टेक होल्डरहरू, नेताहरूप्रति जनताले साँच्चै विश्वास गर्ने वातावरण रहेनन् कि भने जस्तो देखिन थाल्यो।
त्यहाँ किन लगिँदैन? त्यो होइन, विश्वास छ। विश्वास नभएको भने किन जनताले त्यहाँ प्रतिनिधित्व पठाउँथ्यो? किन एमालेलाई ठुलो पार्टीको रूपमा स्थापित गर्थ्यो?
बाध्यता हुन्थ्यो। अब त नो भोट राइट्सको जुन छ नि, नो भोटिङको राइट्स जुन छ नि, अब सायद नेपालमा अति आवश्यक भइसकेको हो कि भन्ने कुराको टड्कारो आवश्यकता चाहिँ देखिरहेको छौँ यहाँ।
यो पार्टीलाई कुन पार्टीलाई कति क्षमता छ भनेर चाहिँ त्यो सबै गरेर चाहिँ दिएको छ। त्यो त त्यो कानुनमा चाहिँ त्यो ड्राफ्टिङ हुन लागेको छ नि त, आउँदैछ नि त कानुन।
अब छ, लागू गर्नुपर्छ, यो लागू गर्नुपर्दछ। जनतालाई नचाहिएको प्रतिनिधि चाहिँबाट चाहिँ के अरे चाहिँ
नो भोट राइट्सको त कानुन बनेर चाहिँ तयारी फेजमा त छ नि त, कार्यान्वयन पक्षमा आएको छ।
यस राइट
हो, त्यो कार्यान्वयन पक्षमा आउन त भन्दाखेरि प्रतिपक्षी अथवा भनौँ प्रतिपक्षी पार्टी र आन्दोलन दलहरू बाहिर उभिरहने, सरकारको मात्र गल्ती भन्ने, तर आफ्नो चाहिँ गल्ती छ कि छैन त्यो पनि हेर्नु पर्यो नि त, त्यो त हेरेको छैन।
हो। ओके, मैले धन्यवाद दिएँ। हो, मैले धन्यवाद दिएँ। म केशवजी यहाँ कहाँ तपाईँ कहाँ आउँछु। समस्याको समाधान पनि दिने जिम्मेवारी तपाईँहरूको होइन, खालि आन्दोलन गर्छु आन्दोलन गर्छु मात्रै भनेर हुन्छ त?
र त हामीले समस्याको समाधान गर्नलाई नै उहाँले लगातार आन्दोलनको कुरा गर्नुभयो। हामी 3 महिनासम्म आन्दोलनलाई स्थगित गरेर हामी वार्ताको लागि कुरेको होइन त, एउटा विषय। अर्को विषय, हामी चाहिँ वार्ताको लागि कतिखेर नकारात्मक भएको छौँ? हामी त अझै पनि तयार छौँ नि। अब अहिले आएर पुरै म अझै पनि वातावरण केही बिग्रेको छैन, अझै पनि हामी टेबलबाटै समाधान गर्न तयार छौँ। त्यसका निम्ति जुन उत्पीडित सबै जात जाति समुदाय मिलेर आज एउटा आन्दोलनको वातावरण निर्माण गरेका छौँ, ती सम्बन्धित पक्षलाई आज सङ्घीय गठबन्धनको रूपमा जसरी हामी अगाडि बढ्दैछौँ, यसलाई राष्ट्रिय आन्दोलनको रूप चरित्रमा अगाडि बढाउँदैछौँ। यो आन्दोलनरत पक्षहरूलाई सरकारले बोलाउनु पर्यो। बोलाएर हाम्रा मैले सुरुमा जुन भने आन्दोलनका ती प्रिकन्डिसनहरू हुन्, त्यो जहिले पनि त्यो हुने कुराहरू हो होइन, त्यो गर्छ पनि सरकारले कतिचोटि अब बोल्या पनि हुन्छ, त्यो कुरा अहिले भन्नु पर्यो। त्यो भनेर आउनुहोस्, हामी सकारात्मक तरिकाले हामीले सबै थोक गरिसकेका छौँ होइन, आउनुहोस्, जे जे अझै गर्न बाँकी छ यदि हामी सहमति गरेर अगाडि बढौँ भन्ने कुराको यदि प्रतिबद्धता सरकारले दिन्छ भने हामी अझै पनि आउन तयार छौँ। अब साथीले भने जस्तो हुँदैन के, अब साथीले त सुरुमै के भन्नुभयो भने आन्दोलनले केही हुँदैन रे, उहाँ बिर्सिनु भयो के।
त्यसो भए यसो गरौँ न, त्यसो भए यसो गरौँ न त, कुन मितिमा बस्ने पार्टीले एउटा मिति तय गरोस् न, सरकार त्यही ठाउँमा आएर नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्यको हैसियतले म पनि त्यसमा भूमिका खेलाउँला।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, होइन
ल बरु आन्दोलन पार्टीले कुन गते बस्ने त्यो पहिले सार्नुहोस् न त, त्यसो कहाँ बस्ने कसरी बस्ने
खेल्नुहोस् न, मैले आन्दोलनरत पक्ष जतिखेर नि तयार छ, जतिखेर नि बस्न तयार छ, तपाईँ यहाँबाट जानुहोस्, म भन्छु होइन, त्यो सर्वदलीय बैठकमा जाँदैन।
जतिखेर पनि भन्ने त, तर बोलाउँदाखेरि चिठी आधिकारिक चिठी काटेर पठाउँदा चाहिँ नआउने।
सर्वदलीय बैठकमा वार्ता सर्वदलीय बैठकमा हुन्छ, वार्तामा सरकारले वार्ता गर्छ नि। अब तपाईँले 100 जनाको बिचमा राखेर वार्ता त हुँदैन नि।
100 जना त्यसो भए सर्वदलीय भनेको आन्दोलन पार्टी मात्र बस्ने, सरकार आन्दोलन पार्टीको प्रतिनिधि चाहिन्छ कि चाहिँदैन?
सर्वदलीय बैठकमा 60-70 जना थियो, सरकार मात्रै होइन। सुन्नुहोस्, मोडालिटी के हो त्यही बताउँदैछु।
अर्को पार्टी आउँदाखेरि चाहिँ सर्वदलीय
योभन्दा अगाडि के थियो मोडालिटी? योभन्दा अगाडि के मोडालिटी थियो कि काङ्ग्रेसबाट एकजना थियो, एमालेबाट थियो, माओवादीबाट थियो र आन्दोलनरत पक्ष थियो। वार्ता गर्ने तरिका थियो। तपाईँले पठाउनुहोस् न चिठी, आफ्नो वार्ता समिति क्लियर गर्नुहोस् न।
मैले रोकेँ, दुवैजनालाई रोकेँ
पठाएको छ, यहाँ पठाएको छ के मात्र हो भने
छैन छैन, पठाएकै छैन।
नेताज्यू, दुवैजनालाई रोकेँ नेताज्यू, दुवैजनालाई रोकेँ।
सर्वदलीय बैठकको लागि लास्ट टाइम बोलाएको छ, कहाँ तपाईँले वार्ता भन्नुहुन्छ?
ल वार्ताको लागि वातावरण बनाऊ, मिति तय गरोस् न त आन्दोलन पार्टीले, त्यसमा भूमिका सरकार नेतृत्व गरेको पार्टीको एउटा केन्द्रीय कमिटीको सदस्य भएको हैसियतले म पनि त्यसमा भूमिका गर्छु।
वार्ताको लागि ल बोलाउनु सरकारले अहिले गएर बोलाउनुहोस्, हामी राति आउँछौँ। ल अहिले गएर सरकारले आह्वान गरोस्, हामीलाई पत्र पठाओस्, सङ्घीय गठबन्धन वार्ता गर्न आउँछ।
ल मैले धन्यवाद दिएँ, मैले धन्यवाद दिएँ, मैले केशवजी
कहिले आउँछ मिति दिन सक्नुहुन्छ?
आज बोलाउँछ, आज आउँछ।
मैले धन्यवाद दिएँ, देवमाजी मैले धन्यवाद दिएँ। समय सिद्धिएको छ। यो बहस जति गरे पनि तपाईँहरूले चाहिँ समस्या समाधान गर्नुको विकल्प यहाँहरूमा छैन। ढिलो चाँडो तपाईँहरू गर्नु नै हुनेछ।
बाध्यता छ।
आशा र विश्वास त्यही छ। देशलाई नडुबाउनुहोस्, जनतालाई दुःख नदिनुहोस्। देश र जनतालाई टाउकोमा राखेर, देश र जनतालाई सर्वोपरि ठानेर राजनीति गर्नुहोस्। हाम्रो चाहना पनि त्यही हो, देशको चाहना पनि त्यही हो। धन्यवाद दिए दुवैजनालाई।
धन्यवाद
धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।